हिजोदेखि हामीले अन्तराष्ट्रिय संघ संस्था चाहिँ पढिरहेका छौँ र हिजो मैले चाहिँ युएनओको बारेमा जानकारी गराएको थिएँ र हामी युएनओका अङ्गहरूको बारेमा पढ्दैछौँ। अब हिजो हामीले चाहिँ युएनओका 6वटा अङ्गमध्येको सभा, महासभा र तपाईँको चाहिँ सुरक्षा परिषदको बारेमा अध्ययन गरेका थियौँ र आज हामी थप 4वटा अङ्गको बारेमा सुरुमा चर्चा गर्नेछौँ। अब सुरुका अङ्गको कुरा गर्दाखेरि अब हिजोको चाहिँ महासभा, त्यस्तै गरेर सुरक्षा परिषद। महासभा भनेको संसद भयो युएनओको, होइन? सुरक्षा परिषद भनेको मन्त्री परिषद जस्तो भयो, कार्यकारी अङ्ग भयो, जसलाई हामी शक्तिशाली अङ्ग पनि भन्छौँ। अब मैले हिजो चाहिँ यो विषयमा चर्चा गरेको थिएँ, होइन? र सुरक्षा परिषदका हालका चाहिँ सदस्यहरूको कुरा पनि गरेका थिएँ। हालका सदस्य भने कलाको लाभ भनेर सम्झिनु पर्यो र अर्को डिजी पाप सो भनेर सम्झिनु पर्यो है। यो चाहिँ अहिलेका मैले अपडेटेड गरिसकेको छु। अब तपाईँको चाहिँ कलाको लाभ भनेको चाहिँ 2026देखि 2027सम्म म्याद भएका र तपाईँको चाहिँ डिजी पाप सो भनेको 2025देखि 2026सम्म म्याद भएका, यसरी चाहिँ 10वटा अस्थायी सदस्य भयो भने एबिसी फर भनेको स्थायी सदस्य हुन्, यो सधैँ भइराख्छन्, होइन? यो कुरा चाहिँ मैले हिजो डिटेलमा चर्चा गरिसकेको छु। ल अब आज हामी सुरुमा इसिओएसओसी भन्छ, इकोनोमिक एन्ड सोसियल काउन्सिल भन्छ, आर्थिक तथा सामाजिक परिषद भनेर भन्छ है, आर्थिक तथा सामाजिक परिषद। र यो आर्थिक तथा सामाजिक परिषद भने कस्तो अङ्ग हो भनेर यदि थाहा पाउनु पर्यो भने यो भनेको चाहिँ यो मन्त्री परिषद जस्तो। यो भनेको कस्तो हो भन्दाखेरि युएनओका जो विशिष्टीकृत संस्थाहरू छन्, हामी एकछिनपछि त्यो कुरा पढ्छौँ। युएनओका विशिष्टीकृत संस्थाहरूको चाहिँ परिचालन, समन्वय, नियमन र तपाईँको चाहिँ प्रतिवेदन गर्ने अङ्गलाई हामी आर्थिक तथा सामाजिक परिषद भनेर भन्छौँ। इकोनोमिक एन्ड सोसियल काउन्सिल भनेको के रहेछ त भन्दाखेरि युएनओका विशिष्टीकृत संस्था जो धारा 57 अनुसार गठन हुन्छन्, युएनओ बडापत्रको धारा 57 अनुसार गठन हुने संस्थालाई हामी विशिष्टीकृत संस्था भन्छौँ। युएनओको बडापत्रको धारा 57 अनुसार गठन हुने विशिष्टीकृत संस्थाहरूको परिचालन भनेको मोबिलाइजेसन, समन्वय कोर्डिनेसन, त्यस्तै गरेर तपाईँको चाहिँ नियमन रेगुलेसन र तपाईँको चाहिँ प्रतिवेदन रिपोर्टिङ गर्ने अङ्गलाई हामी के भन्छौँ त आर्थिक तथा सामाजिक परिषद भनेर भन्छौँ। यो कुरा पहिलो नम्बरमा बुझ्नु पर्यो। यसलाई तपाईँले चाहिँ जुम गरेर हेर्नुहोस् है, डबल जुम गर्नु त दुईपटक क्लिक गर्नुभयो भने देखिन्छ। तपाईँले जुम गर्नु, तपाईँकोमा यो सानो भन्दा पनि यहाँ त थोरै देखिएको हुन्छ, तपाईँले त्यसलाई जुम गरेर हेर्नुपर्ने हुन्छ है त। मोबाइलमा ठुलो पनि बनाउन सकिन्छ, सानो पनि बनाउन सकिन्छ। तपाईँले चाहिँ जुम गरेर हेर्नुभयो भने मजाले देख्न सक्नुहुन्छ है त। अब आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य हुन्छन् भनेर सोध्यो भने 54 सदस्य, 54 हेर्नुहोस् है। आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य हुन्छन् भनेर यदि क्वेसन आयो भने 54 है। आर्थिक तथा सामाजिक परिषदमा 54 सदस्य हुन्छन्, जसको कार्यकाल के हुन्छ त 3 वर्षको हुन्छ। होइन त? सुरक्षा परिषदका अस्थायी सदस्यको चाहिँ 2 वर्ष थियो, हिजो हामीले हेऱ्यौँ होइन। भने सुरक्षा आर्थिक तथा सामाजिक परिषदका सदस्यहरूको कार्यकाल 3 वर्षको हुन्छ साथी है, यिनीहरूको कार्यकाल 3 वर्षको हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। र यो 54 सदस्यहरू भनेको हिजो जस्तै भौगोलिक अथवा महादेशीय हिसाबले छनौट हुन्छ। भौगोलिक अथवा महादेशीय हिसाब भनेको हिजो मैले भनेको थिएँ नि आर्थिक तथा सामाजिक के अरे सुरक्षा परिषदमा चाहिँ 5 2 1 2 थियो नि होइन, 5 2 1 2 भनेर हामीले हिजो पढेका थियौँ नि, त्यो भनेको भौगोलिक अथवा महादेशीय हिसाबले हो होइन। यहाँ पनि त्यही भौगोलिक अथवा महादेशीय हिसाबले। त्यो भनेको कस्तो त भन्दाखेरि जस्तो अफ्रिकन मुलुक भनेको अफ्रिका महादेशबाट 14वटा छन्, 14 11 10 13 र 6 भन्छ है। अफ्रिका महादेशबाट जहाँ चाहिँ 54 देशहरू छन् त्यहाँबाट कति त 14वटा देशहरू छानिने भयो एकपटकमा। त्यस्तै एसियाबाट 11 है, एसिया महादेशबाट 11। अब हिजो जस्तै ल्याटिन अमेरिका भनेको चाहिँ नर्थ अमेरिका साउथ अमेरिका भनेपछि 10 देश छानिने भए। अब तपाईँको चाहिँ उत्तर अमेरिकामा करिब 23वटा देश छन् भने दक्षिण अमेरिकामा 12वटा देश छन्, करिब करिब 35वटा देशहरू ल्याटिन अमेरिका भनेको उत्तर अमेरिका दक्षिण अमेरिकामा पर्छन्, त्यहाँबाट 10वटा देश यहाँ छानिन्छन्। अर्को चाहिँ पश्चिम युरोप र अन्य राष्ट्र भन्छ, त्यो भनेको 13। जस्तो अन्य राष्ट्र भनेको जस्तै कहिलेकाहीँ चाहिँ को त भन्दाखेरि अफ्रिका महादेश के अरे तपाईँको अस्ट्रेलिया महादेश होइन, त्यस्तै गरेर कहिलेकाहीँ अब त ओसियन कन्ट्रीहरू छन्, कुनै पनि महादेशमा नपर्ने कन्ट्रीहरू छन्, ती कन्ट्रीहरूबाट छनौट हुने हुन्छ। भनेपछि अफ्रिकन के अरे तपाईँको चाहिँ 13 भनेको पश्चिम युरोप प्लस अन्य भनेर सम्झिनु पर्यो भने पूर्वी युरोपबाट 6 है, पूर्वी युरोपबाट कति छानिन्छ त एकपटकमा 6वटा राष्ट्र। यसरी 14, 11, 10, 13 र 6 भनेर तपाईँ बुझ्न सक्नुहुन्छ है। 14, 11, 10, 13 र 6 भनेर सम्झिने। ल, यो थियो तपाईँको चाहिँ आर्थिक तथा सामाजिक परिषदमा सदस्य 54 हुन्छन्, 54वटा सदस्य कसरी छनौट हुन्छन् भन्ने सन्दर्भको कुरा यो महादेशीय हिसाबले अथवा कन्टिनेन्टल हिसाबले अथवा जियोग्राफिक एरियाको हिसाबले चाहिँ छनौट हुन्छन्, जहाँ चाहिँ 14, 11, 10, 13, 6 भन्ने क्याटेगोरी छ। अफ्रिकाबाट 14, एसियाबाट 11, ल्याटिन अमेरिकाबाट 10, पश्चिम युरोप र अन्य राष्ट्रबाट 13, पूर्वी युरोपबाट 6। यसरी चाहिँ 14, 11, 10, 13 र 6 गरेर यसरी चाहिँ यो क्याटेगोरीमा आर्थिक तथा सामाजिक परिषदमा चाहिँ सदस्यहरू छानिने स्थिति रहेको छ। र अर्को भनेको हेर्नुहोस् त, नेपाल चाहिँ कहिले छनौट, नेपाल हालसम्म कति पटक छनौट भएको छ भनेर सोध्यो भने नेपाल चाहिँ 4 पटक छनौट भइसकेको छ साथी। आर्थिक तथा सामाजिक परिषदमा नेपाल हालसम्म कति पटक छनौट भएको छ त? 4 पटक छनौट भएको छ है। आर्थिक तथा सामाजिक परिषदमा नेपाल हालसम्म कति पटक छनौट भएको छ भनेर यदि क्वेसन आयो भने नेपाल चाहिँ 4 पटक छनौट भएको छ। त्यो भनेको कहिले त भन्दाखेरि त एउटा 1980देखि 1982 है, 1980देखि 1982 पहिलोचोटि, 2001देखि 2003 दोस्रो चोटि है, तेस्रो चोटि भनेको 2013देखि 2015 है, 2013देखि 2015 र अन्तिम पटक भनेको 2024देखि 2026 अहिले पनि छनौट भएको छ। हेर्नुहोस् त, 2024देखि 2026 भनेपछि हालसम्म 4 पटक चाहिँ छनौट भएको छ। 1980देखि 1982, 2001देखि 2003, 2013देखि 2015 र 2024देखि 2026। यसरी चाहिँ नेपाल आर्थिक तथा सामाजिक परिषदमा हालसम्म 4 पटक चाहिँ छनौट भएको छ। र नेपाल हेर्नुहोस्, यो आर्थिक तथा सामाजिक परिषदको अहिले अध्यक्ष पनि छ है साथी। संयुक्त राष्ट्रसङ्घको लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापा आर्थिक तथा सामाजिक परिषदको चाहिँ अध्यक्ष पनि छन्। भनेको अहिलेको अध्यक्षता नेपालले गरिराखेको छ आर्थिक तथा सामाजिक परिषद है। आर्थिक तथा सामाजिक परिषदमा नेपाल पनि सदस्य छ र आर्थिक तथा सामाजिक परिषदको अध्यक्ष नेपाल चाहिँ रहेको छ। नेपालका चाहिँ लोकबहादुर थापा यो 2025 नोभेम्बर 30 मा चाहिँ छनौट भएको हुन् होइन। भनेपछि नेपालका चाहिँ तपाईँको लोकबहादुर थापा जो नेपालको चाहिँ युएनको लागि स्थायी प्रतिनिधि हुन्, तिनी चाहिँ के छन् त भन्दाखेरि अहिले युएनको स्थायी के अरे तपाईँ आर्थिक तथा सामाजिक परिषदको अध्यक्ष छन् है। नेपालले अध्यक्षता पनि प्राप्त गरेको, सदस्य मात्रै होइन नेपाल अहिले अध्यक्ष पनि छ। र अध्यक्ष नेपालमा को हो त भन्दाखेरि नेपालबाट लोकबहादुर थापा जो संयुक्त राष्ट्रसङ्घको लागि स्थायी प्रतिनिधि हुन् नेपालबाट, उनी चाहिँ 15औं स्थायी प्रतिनिधि हुन्। 2023देखि उनी स्थायी प्रतिनिधिको रूपमा चाहिँ काम गरिराखेका छन्। भनेपछि लोकबहादुर थापाले चाहिँ आर्थिक तथा सामाजिक परिषदको चाहिँ अध्यक्षता ग्रहण गरिराखेका छन्। यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। ल, यो थियो आर्थिक तथा सामाजिक परिषद है। आर्थिक तथा सामाजिक परिषदको बारेमा यस्ता क्वेसनहरू आउन सक्छन्। अर्को भनेको हो भने त जीएसटी भनेको के त? ट्रस्टिसिप काउन्सिल भन्छ। ट्रस्टिसिप काउन्सिल भनेको जिम्मा जमानी परिषद भन्छ है साथी। जिम्मा जमानी परिषद, ट्रस्टिसिप काउन्सिल भन्छ। यो भनेको हाल निष्क्रिय रहेको अङ्ग हो हैन। अब यो भनेको कस्तो अङ्ग हो त भन्दाखेरि साथीहरू, यो विश्वयुद्धसँग जोडिएको छ। भनेको विश्वयुद्धको क्रममा अर्को देशको अधीनमा रहेका क्षेत्रहरूलाई स्वतन्त्र बनाउने यसको चाहिँ कार्यभार। हेर्नुहोस् है, यसको मुख्य कार्यभार के हो त? विश्वयुद्धको क्रममा अर्को देशको अधीनमा रहेका क्षेत्रहरूलाई स्वतन्त्र बनाउने यसको चाहिँ कार्यभार हो। अहिलेको महासचिव होइन हो, महासचिव त तपाईँको अर्कै हो, आर्थिक तथा सामाजिक परिषदको अध्यक्ष भनेको है। आर्थिक तथा सामाजिक परिषदको अध्यक्ष के यो अङ्ग छ नि, आर्थिक तथा सामाजिक परिषदको अध्यक्षता नेपालले गरिराखेको छ। नेपाल चाहिँ के छ त अहिले आर्थिक तथा सामाजिक परिषदको अध्यक्ष छ। नेपालबाट त्यसको अध्यक्ष तपाईँ कसलाई पठाइएको छ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको लागि नेपालको स्थायी प्रतिनिधि लोकबहादुर थापालाई चाहिँ यो आर्थिक तथा सामाजिक परिषदको अध्यक्षता ग्रहण गर्नका लागि पठाइएको छ। भनेपछि आर्थिक तथा सामाजिक परिषदको हाल कुन देश अध्यक्ष छ भन्यो भने नेपाल। नेपालबाट को छन् त अध्यक्ष भनेर सोध्यो भने लोकबहादुर थापा। महासचिव भने फरक कुरा है त, महासचिव त पछि हामी पढ्छौँ, एन्टोनियो गुटेरेस हुन्। यसमा हरेक वर्ष परिवर्तन हुने सदस्य 18वटा दिएको हुन्छ भने यो भनेको के हो त भन्दाखेरि तपाईँको मैले हिजो भनेको थिएँ नि, यो भनेको तपाईँ जस्तो हाम्रो राष्ट्रिय सभा छ नि साथीहरू, राष्ट्रिय सभा भनेको के हुन्छ त भन्दाखेरि हरेक दुई दुई वर्षमा चुनाव हुन्छ नि। नेपालको राष्ट्रिय सभा भने कार्यकाल त 6 वर्ष हुन्छ, तर हरेक दुई दुई वर्षमा एक तिहाई चाहिँ सदस्यहरूको पदावधि सकिँदै जान्छ हो। यहाँ पनि के त भन्दा पदावधि त 6 वर्षको हो, के 3 वर्षकै हो, तर एक तिहाई भनेको 54को एक तिहाई भनेको कति त 18 जना के हुन्छ त भन्दा हरेक वर्ष चाहिँ तपाईँको रिप्लेस हुँदै जान्छ, किनकि एक तिहाईको चाहिँ म्याद हरेक वर्ष चाहिँ 3 वर्ष पुग्छ क्या। त्यो भएर एक तिहाईको चाहिँ हरेक वर्ष म्याद सकिने भएको हुनाले हरेक वर्ष 18 जना चाहिँ चेन्ज तपाईँको चाहिँ बाहिरिने, 18 जना नयाँ आउने चलिरहन्छ। जस्तै सुरक्षा परिषदमा पनि मैले हिजो भनेको थिएँ नि, 2 वर्ष कार्यकाल हो अस्थायी सदस्यहरूको। अब तर हरेक वर्ष 5 जनाको चाहिँ कार्यकाल सकिँदै जान्छ, 5वटा देशको चाहिँ कार्यकाल सकिँदै जान्छ होइन। हो त्यो भएको हुनाले यो कार्यकाल 3 वर्ष नै हो, तर एक तिहाईको कार्यकाल के हुन्छ, हरेक वर्ष सकिन्छ भन्ने कुरा हो क्या। एक तिहाई सदस्यको पदावधि प्रत्येक वर्ष समाप्त हुन्छ भनेको कारण के त, यहाँ पनि लेखिदिएको छ नि, त्यो भनेको 18, एक तिहाई भनेको के त 54को एक तिहाई 18 होइन। हो त्यसको चाहिँ हरेक वर्ष चाहिँ म्याद सकिन्छ भनेको हरेक वर्ष 18वटा सदस्यको म्याद 3 वर्ष पुग्छ। त्यो भएर अब 3का ठाउँमा फेरि नयाँ आइहाल्छन्, नयाँ आएका फेरि 3 वर्ष जान्छन्, तपाईँको चाहिँ कार्यभार सम्हाल्छन्, फेरि 3 वर्षपछि नयाँ आउँछन् भने एक तिहाईको चाहिँ म्याद हरेक वर्ष सकिँदै जान्छ भन्नको कारण त्यो है त। तर कार्यकाल चाहिँ 3 वर्ष नै हो है। अब अन्त जिम्मा जमानी परिषद भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो त, विश्वयुद्धको क्रममा अर्को देशको अधीनमा रहेका क्षेत्रहरूलाई स्वतन्त्र बनाउने जिम्मेवारी पाएको अङ्ग भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। नेपाली सदस्यता पाउने भन्ने हुँदैन नि, नेपाल चाहिँ तपाईँको सदस्यता भनेको यहाँ लेखा छ नि त, 2024देखि 2026 पछिल्लो पटक, एकपटक 1980देखि 1982मा सदस्य भयो, दोस्रोचोटि 2001देखि 2003सम्म अध्यक्ष भयो, के अरे सदस्य भयो, 2013 2015 चाहिँ तेर्सोचोटि, र अहिले चौथोचोटि भनेको 2024 जनवरी 1देखि 2026 डिसेम्बर 31, अझै एक वर्ष कार्यकाल छ नेपाल। यो चाहिँ सदस्यमा यो 54 मध्ये नेपाल पनि पर्छ। र मैले अगाडि भनेको लोकबहादुर थापा भनेको यो आर्थिक तथा सामाजिक परिषदको समग्र अध्यक्ष हुन्छ, सदस्य मध्येबाट एउटा अध्यक्ष हुन्छ, त्यो अध्यक्ष चाहिँ नेपालले गरिराखेको छ अध्यक्षता, नेपालबाट पनि कसले गरिराखेका छन् त, लोकबहादुर थापाले चाहिँ गरिराखेका छन् भन्ने कुरा चाहिँ मैले गरेको है त। सदस्य चाहिँ 2024देखि 2026सम्म है त, 2024 जनवरी 1बाट 2026 डिसेम्बर 31सम्म चाहिँ यो कुरा हो। अब आर्थिक जिम्मा जमानी परिषद भनेपछि विश्वयुद्धको क्रममा अर्को देशको अधीनमा रहेका क्षेत्रहरूलाई स्वतन्त्र बनाउने तपाईँको चाहिँ अङ्ग के रहेछ त, जिम्मा जमानी परिषद रहेछ, जुन हाल के रहेछ त, निष्क्रिय रहेछ, किनकि यसको काम सकिसकेको छ। अब अन्त जिम्मा जमानी परिषद स्थापना हुँदाखेरि यस्ता चाहिँ अरू देशको अधीनमा रहेका क्षेत्रहरू, देशहरू कतिवटा थिए भनेर क्वेसन सोध्यो भने त्यस्ता क्षेत्रहरू 11वटा थिए हेर्नुहोस् है। यसले 11वटा क्षेत्रको चाहिँ जिम्मेवारी पाएको थियो र अहिले यसले चाहिँ 11वटै क्षेत्रलाई चाहिँ स्वतन्त्र बनाइसकेको छ। त्योमध्ये सबभन्दा पहिला स्वतन्त्र हुने मुलुक थियो घाना है। जिम्मा जमानी परिषदले सर्वप्रथम स्वतन्त्रता दिलाएको देशको नाम हो घाना। सन् 1957 मार्च 6 मा चाहिँ घाना स्वतन्त्र भएको थियो है साथी है। जिम्मा जमानी परिषदले सबभन्दा पहिला सर्वप्रथम स्वतन्त्रता दिलाएको चाहिँ अङ्गको नाम के अरे तपाईँको देशको नाम के रहेछ त, 11वटा मध्ये घाना रहेछ। घाना कहिले स्वतन्त्र भयो? 1957 मार्च 6 मा। त्यस्तै गरेर अन्तिममा स्वतन्त्र हुने भनेको पलाउ रहेछ हेर्नुहोस्। सबभन्दा अन्तिममा चाहिँ स्वतन्त्र हुने मुलुक थियो पलाउ। पलाउ भनेको सन् 1994 नोभेम्बर 1 देखि चाहिँ स्वतन्त्र छ है। सन् 1994 नोभेम्बर 1 देखि चाहिँ को स्वतन्त्र छ त साथीहरू? सन् 1994 नोभेम्बर 1 देखि पलाउ चाहिँ स्वतन्त्र छ भन्नु पर्यो। हो, यही मितिदेखि भनेको 1994 नोभेम्बर 1 देखि यो चाहिँ निष्क्रिय छ, यसको काम सकियो। र यो भनेको 100% कार्य सम्पादन गर्ने अङ्ग पनि हो। यसलाई जति काम दिएको थियो यसले सबै सम्पन्न गर्यो। भनेपछि जिम्मा जमानी परिषद भनेको विश्वयुद्धको क्रममा अर्को देशको अधीनमा रहेका क्षेत्रहरूलाई स्वतन्त्र बनाउने अङ्ग रहेछ। यो स्थापना हुँदाखेरि जम्मा 11वटा यस्ता क्षेत्रहरू थिए, अरू देशको अधीनमा रहेका क्षेत्रहरू थिए, ती अहिले चाहिँ स्वतन्त्र भइसके। त्यो मध्ये सबभन्दा पहिला स्वतन्त्र हुने मुलुक घाना थियो। सन् 1957 मार्च 6 मा चाहिँ घाना स्वतन्त्र भयो र अन्तिममा स्वतन्त्र हुने भनेको पलाउ थियो। पलाउ चाहिँ सन् 1994 नोभेम्बर 1 मा चाहिँ स्वतन्त्र भयो। र यो भनेको कस्तो अङ्ग हो त? 100% कार्य सम्पादन भएको अङ्ग है। 100% कार्य सम्पादन भएको अङ्ग कुन हो भनेर सोध्यो भने जिम्मा जमानी परिषद भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। ल, यो थियो जिम्मा जमानी परिषदको बारेमा डिटेल कुरा है। तपाईँलाई सोध्यो भने जिम्मा जमानी परिषद कस्तो अङ्ग हो, हाल निष्क्रिय अङ्ग कुन हो, कहिलेदेखि निष्क्रिय छ, सबभन्दा पहिला स्वतन्त्र हुने कुन हो, अब अन्तिममा स्वतन्त्र हुने कुन हो, कतिवटा क्षेत्रको यसले जिम्मा पाएको थियो भन्ने खालका क्वेसनहरू आउन सक्छ। यो कुरा चाहिँ ध्यान दिनु है त। जिम्मा जमानी परिषद भनेपछि अहिले के रहेछ? इनएक्टिभ चाहिँ रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यी देशहरू भने त तपाईँको चाहिँ जस्तो घाना भनेपछि तपाईँको चाहिँ तपाईँको बेलायतको कब्जा, बेलायत अब त्यतिखेर त विश्वयुद्धमा सबभन्दा साम्राज्य मान्ने भने त बेलायत थियो नि होइन। त्यस्तै पलाउ भनेको जापान होइन। हो यो चाहिँ तपाईँको चाहिँ यो मुख्य रूपमा चाहिँ मित्र राष्ट्रहरूको र तपाईँको अब त्यो एसियामा चाहिँ अब जापान भनेको त्यतिखेर एकदमै साम्राज्य जमाएर बसेको देश थियो होइन अब भन्ने कुरा है त। अब जुनसुकैको अधीनमा भए पनि अब के भयो त यो स्वतन्त्र बनाउने, अब 11वटै क्षेत्रलाई यसले स्वतन्त्र बनाउने यसको चाहिँ जिम्मेवारी हो। अब अन्त आइसिजे भन्छ। आइसिजे भनेको इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्छ, अन्तर्राष्ट्रिय न्यायालय भन्छ है। इन्टरनेसनल कोर्ट अफ जस्टिस भनेको अन्तर्राष्ट्रिय न्यायालय, अर्को अङ्ग भनेको हेर्नुहोस् है। अब नामबाट पनि क्लियर छ यो कस्तो अङ्ग होला त साथीहरू। यो भनेको चाहिँ अन्तर्राष्ट्रिय न्यायालय, इन्टरनेसनल कोर्ट अफ जस्टिस भनेको न्यायिक अङ्ग हो साथी है। इन्टरनेसनल कोर्ट अफ जस्टिस भनेको के हो त? यो चाहिँ न्यायिक अङ्ग हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यसमा चाहिँ कति न्यायाधीश हुन्छन् भनेर सोध्यो भने यसमा चाहिँ 15 न्यायाधीश हुन्छ, 15 जना न्यायाधीश हुन्छन् अन्तर्राष्ट्रिय न्यायालयमा। र अन्तर्राष्ट्रिय न्यायालयमा तपाईँको चाहिँ न्यायाधीशको चाहिँ कार्यकाल 9 वर्षको हुन्छ। र यहाँ पनि हरेक 3 वर्षमा 5 जना न्यायाधीशको चाहिँ म्याद सकिँदै जान्छ है। 5 जना न्यायाधीशको चाहिँ 9 वर्ष पुग्छ क्या हरेक 3 वर्षमा होइन। अवधि त 9 वर्ष नै हो। भनेपछि ती 3 वर्षमा चाहिँ 5 जना न्यायाधीशहरू चेन्ज हुँदै जान्छन्। 3 वर्षमा त तपाईँको हरेक 3 वर्षमा 5 जना न्यायाधीशको पदावधि 9 वर्ष पुग्छ भनेको हो यो भने होइन। अगाडि चाहिँ तपाईँको चाहिँ आर्थिक तथा सामाजिक परिषदमा हरेक वर्ष चाहिँ एक तिहाईको म्याद 3 वर्ष पुग्छ भने जस्तै यहाँ के त भन्दाखेरि हरेक 3 वर्षमा 5 जना न्यायाधीशको कार्यकाल 9 वर्ष पुग्छ। तर टोटल कार्यकाल कति हो त? 9 वर्ष नै हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब अन्त यो भनेको अन्तर्राष्ट्रिय न्यायालय भनेपछि 15 जना न्यायाधीश, यिनको कार्यकाल चाहिँ 9 वर्ष हुन्छ। अब अन्त अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय चाहिँ नेदरल्यान्डको हेगमा छ है साथीहरू। नेदरल्यान्डको हेग सहरमा यसको चाहिँ प्रधान कार्यालय छ। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ छ त? नेदरल्यान्डको हेगमा छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। नेदरल्यान्डको हेगमा अन्तर्राष्ट्रिय न्यायालयको चाहिँ प्रधान कार्यालय छ। अरू सबै अङ्गको चाहिँ प्रधान कार्यालय भनेको न्युयोर्क हो, अमेरिका हो, तर यसको प्रधान कार्यालय कहाँ छ त? हेगमा छ। र यो एउटा यस्तो अङ्ग हो जहाँ चाहिँ महासचिवले भाग लिन पाउँदैन। महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग भनेर बुझिन्छ। हेर्नुहोस् है, महासचिवले भाग लिन नपाउने युएनओको एकमात्र अङ्ग भनेको के रहेछ त साथीहरू भन्दाखेरि एकमात्र तपाईँको चाहिँ अङ्ग भनेको अन्तर्राष्ट्रिय न्यायालय रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल, अन्तर्राष्ट्रिय न्यायालयको बारेमा यति कुरा हो साथीहरू। अन्तर्राष्ट्रिय न्यायालय भन्ने बित्तिकै यो न्यायिक अङ्ग भयो, जम्मा न्यायाधीशको सङ्ख्या 15 भयो, कार्यकाल चाहिँ तपाईँको 9 वर्ष भयो, एक तिहाईको चाहिँ हरेक 3 वर्षमा भनेको 5 जनाको चाहिँ हरेक 3 वर्षमा म्याद सकिन्छ। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा छ र यसमा चाहिँ महासचिवले चाहिँ भाग लिन पाउँदैन भन्ने कुरा पनि तपाईँले ध्यान दिनु होला। र अब अन्तिम छ साथीहरू, अन्तिम भनेको के त भन्दाखेरि सचिवालय है। सचिवालयको कुरा हेरौँ। सचिवालय सेक्रेटेरिएट भनेर भन्छ है साथीहरू। हामीले हिजो जीएससी टिस भनेर फर्मुला बनाएको थियौँ। यस भनेको सेक्रेटेरिएट, जसलाई हामी सचिवालय भनेर भन्छौँ। अब सचिवालय कस्तो अङ्ग हो भनेर सोध्यो भने यो चाहिँ प्रशासकीय अङ्ग हो है। यो चाहिँ कस्तो अङ्ग हो त भन्दाखेरि प्रशासकीय अङ्ग हो। प्रशासनिक कामहरू गर्छ यसले, दैनिक चाहिँ तपाईँको चाहिँ प्रशासकीय कामहरू गर्ने अभिभार यसलाई हुन्छ। अब हेर्नु त, यसमा चाहिँ तपाईँको के बुझ्नु पर्यो त भन्दाखेरि प्रमुख पद भनेको महासचिव हुन्छ। सचिवालयको प्रमुख व्यक्ति को हुन्छ भनेर सोध्यो भने महासचिव हुन्छ, जसको कार्यकाल हुन्छ 5 वर्ष है। दोस्रो कार्यकालका लागि पनि चुनिन सक्छ। भनेपछि सचिवालय भनेको प्रशासकीय अङ्ग, व्यवस्थापकीय अङ्ग, जहाँको प्रमुख पद भनेको महासचिव हुन्छ। महासचिवको कार्यकाल कति वर्ष हुन्छ त? 5 वर्ष हुन्छ भन्ने कुरा पहिलो नम्बरमा बुझ्नु पर्यो। कहाँ भेनेजुलाको अन्तर्राष्ट्रिय कोर्ट हुन्छ? यो त अमेरिकाको कोर्ट हो नि। यो त तपाईँको अमेरिकाले चाहिँ जबरजस्ती चाहिँ भेनेजुलालाई चाहिँ अट्याक गरेको, यो अन्तर्राष्ट्रिय अदालतको हुँदैन। अन्तर्राष्ट्रिय अदालतहरू चाहिँ भेनेजुलाको चाहिँ राष्ट्रपतिले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्न सक्छ, मलाई चाहिँ अपहरण गर्यो भनेर, होइन? ल भनेपछि सचिवालय भनेको प्रशासकीय अङ्ग, महासचिव प्रमुख पद जसको कार्यकाल 5 वर्ष हुन्छ।
र हालसम्म 9 जना महासचिव भइसकेका छन्। हालसम्म युएनओमा चाहिँ कतिजना महासचिव भइसकेका छन् त? 9 जना महासचिव भइसकेका छन्। अब यो 9 जना महासचिवको बारेमा हामीले चाहिँ डिटेलमा पढ्नुपर्ने हुन्छ साथीहरू है। अब त्यसलाई चाहिँ मैले यहाँनिर भन्दा पनि तल तपाईँलाई चाहिँ छुट्टै यहाँ तालिका मैले बनाएको छु, यसमा हेरौँ है। हालसम्मका महासचिवको कुरा डिटेलमा तपाईँले जान्नुपर्ने हुन्छ, क्वेसन सोधि पनि राखेको हुन्छ। जस्तो यसलाई एउटा फर्मुला बनाएर सम्झिन सकिन्छ साथीहरू, किनकि तपाईँले कहिलेकाहीँ पाँचौँ महासचिव को थिए भन्ला होइन, कुन देशका थिए भनेर भन्ला, भनेपछि अब एउटा फर्मुला बनाएर सम्झिन सकिन्छ। जस्तो कि यो चाहिँ फर्मुला भनेको यिनीका नामको अगाडिको अक्षर हो। अब जस्तो एउटा यहाँ दुईजनाको यहाँ कुरा भइराखेको छ है, एउटाले के भन्यो भन्दाखेरि अन्त एउटाले के भन्यो तारा डियर भनेर भन्यो। के भन्यो? तारा डियर, टी भनेको तारा, डी भनेको डियर भनेर भन्यो। अर्काले के भन्यो? हजुर भनेर भन्यो। अनि त्यो तारा डियर भन्ने मान्छेले के भन्यो भन्दाखेरि जस्तो भन्यो एउटा केटाले के भन्यो? तारा डियर भनेर भन्यो। केटीले के भन्यो? हजुर भनेर भन्यो। अनि केटाले के भन्यो त? ऊ कुचिए, ऊ के गर्यो त? ऊ चाहिँ थला परे, अब बाथरोग लागेर हुनसक्छ, केही भएर हुनसक्छ, ऊ कुचिए, उनी चाहिँ थला परे। अनि केटीले के भन्छ? को हाँ को भन्छ। अनि त्यसपछि केटाले भन्छ बुको बा के बुको बा, बुको बा त कुचिएछन् नि। अनि त्यसपछि केटाले के भन्छ, केटीले के भन्छ, ए हो र कहिले चाहिँ कुचिएछन् त भनेर यसरी चाहिँ सम्झिन सक्नुहुन्छ। हेर्नुहोस् त, तारा डियर, हजुर, ऊ कुचिए, को, बुको बा, ए हो र भनेर सम्झिन सकिन्छ है। त्यो भनेको त ट्रिगवेली, ड्याग ह्यामरसोल्ड, उत्थान, कुर्द वाइल्डहाइम, जेभियर पेरिज दी कुयर, बुत्रोस बुत्रोस घाली, कोफी अन्नान, बान की मुन र एन्टोनियो गुटेरेस होइन। यसरी क्रमशः 1 देखि 9 सम्मका। अहिलेका महासचिव भन्यो भने एन्टोनियो गुटेरेस, पहिलो महासचिव भन्यो भने ट्रिगवेली होइन। अब यो चाहिँ 9 जना महासचिव यसरी सम्झिन सकिन्छ। तारा डियर, टी भनेको तारा डियर, हजुर, ऊ कुचिए, को, भुकोबा, ए हो र भनेर यसरी चाहिँ तपाईँले रमाइलो तरिकाले सम्झिन सक्नुहुन्छ। र अर्को हेर्नु त यो त महासचिव हो, यी महासचिव कुन देशका हुन् भनेर पनि तपाईँले सम्झिन सक्नुहुन्छ। जस्तै ट्रिगवेली कुन देशका हुन् भनेर आउला, ड्याग ह्यामरसोल्ड कुन देशका थिए भनेर आउला, एन्टोनियो गुटेरेस कुन देशका हुन् भन्ला होइन। त्यो भयो भने अर्को फर्मुला बनाउन सकिन्छ यिनका देशको क्रमशः हेर्नु त टीबाट यान, हेर्नु त टी र यानलाई जोडा मिलायो भने टी भनेको ट्रिगवेली, यान भनेको नर्वेका। अब डी भनेको डेनमा तपाईँ ड्याग ह्यामरसोल्ड, एस भनेको यिनको देश स्विडेन। यो समानान्तर फर्मुला, यसलाई तपाईँ कसरी बनाउन सक्नुहुन्छ? NS is equal to map plus EG plus KP भनेको एनएस। अगाडि हिजो मैले के भनेको थिएँ, नेपाल र श्रीलङ्काले युएनओको सदस्यता सँगै पाएका हुन् भनेर भनेको थिएँ नि होइन। एनएस भनेको नेपाल र श्रीलङ्का युएनओमा सँगै प्रवेश गर्यो भने चाहिँ त्यो एनएस बराबर map plus EG plus KP भन्छ है। म्याप बराबर के अरे एनएस बराबर के त म्याप। तपाईँले म्याप बनाएर चाहिँ भूगोल पढ्नुभयो भने के हुन्छ त? इजी हुन्छ। अनि केपी बाले के गर्नुहुन्छ तपाईँलाई thank you, धन्यवाद दिनुहुन्छ भनेर सम्झिनु। NS is equal to map plus EG plus KP होइन। यसरी चाहिँ यो भनेको चाहिँ महासचिवको नामको सुरुको अक्षर भयो क्रमशः 1 देखि 9 सम्म। यो भनेको क्रमशः यिनीहरूको देश भयो है। जस्तो कि उदाहरणको लागि अब हामी पढौँ यसलाई कसरी पढ्ने त यो फर्मुलालाई होइन, एकपल्ट सम्झ्यौँ। टी भनेको ट्रिगवेली भयो होइन। टी भनेको के रहेछ त? ट्रिगवेली भन्ने रहेछ। भनेपछि ट्रिगवेली भनेको पहिलो महासचिव भए। उनी कुन देशका भन्यो भने अब हेर्नु त टी र यान भनेपछि यान भनेको नर्वेका थिए, जो युरोपको देश हो। ट्रिगवेली कुन देशका थिए त? नर्वेका थिए। उनी 1946 देखि 1952 सम्म महासचिव भए होइन। अब यिनको विशेषता भनेको पहिलो कुरा त यिनी युएनको पहिलो महासचिव भए। दोस्रो विशेषता भनेको राजीनामा दिएर पत्याग गर्ने महासचिव है। पहिलो कार्यकाल सकेर दोस्रो कार्यकालका लागि छनौट भएका थिए र उनी राजीनामा दिएर चाहिँ यिनले चाहिँ पदत्याग गरेका थिए। भनेपछि ट्रिगवेली भनेको जहाँ नर्वेका रहेछन्, यिनीले चाहिँ यिनको विशेषता के रहेछ? राजीनामा दिएर यिनले पदत्याग गरेका रहेछन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब तपाईँलाई क्वेसन के सोध्छ? युएनओको पहिलो महासचिव को हुन् भनेर सोध्छ। ट्रिगवेली कुन देशका थिए भनेर सोध्ला, नर्वे। राजीनामा दिएर पदत्याग गर्ने महासचिव को हुन् भनेर सोध्ला, ट्रिगवेली। ल टी र यानलाई यसरी चाहिँ मिलाउन सकिन्छ। अर्को डी र एस। डी भनेको ड्याग ह्यामरसोल्ड भन्छ। डी भनेको के त? ड्याग ह्यामरसोल्ड। एस भनेको स्विडेन। हेर्नुहोस् है कहाँका हुन् त उनी? स्विडेनका। ड्याग ह्यामरसोल्ड कुन देशका त भन्दाखेरि स्विडेनका। उनी चाहिँ 1953 देखि 1961 सम्म चाहिँ महासचिव भए। अब यिनका अलिक बढी बढी विशेषता छन्। हेर्नु त, नेपाल भ्रमण गर्ने पहिलो महासचिव भनिन्छ है। सन् 1959 नेपाल भ्रमण गरेका थिए। त्यो भएर नेपाल भ्रमण गर्ने पहिलो महासचिव भन्यो भने ड्याग ह्यामरसोल्ड भनेर बुझ्नुपर्ने हुन्छ, जसले चाहिँ सन् 1959 नेपाल भ्रमण गरेका थिए। दोस्रो भनेको हेर्नुहोस्, सन् 1961 नोबेल शान्ति पुरस्कार पाएका थिए है। सन् 1961 नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने महासचिव कोन भनेर सोध्यो भने ड्याग ह्यामरसोल्ड है। ड्याग ह्यामरसोल्डले सन् 1961को नोबेल शान्ति पुरस्कार पाएका थिए। अर्को हेर्नुहोस्, सन् 1961मै तपाईँको चाहिँ एउटा प्लेन क्र्यास भयो, यसमा यिनको मृत्यु भयो। अब तपाईँलाई क्वेसन के सोध्छ? हवाई दुर्घटनामा परि मृत्यु हुने युएनओ महासचिवको नाम के हो भनेर सोध्न सक्छ, ड्याग ह्यामरसोल्ड है। हवाई दुर्घटना परि सन् 1961मा मृत्यु भएका युएनओ महासचिव को थिए भनेर सोध्यो भने ड्याग ह्यामरसोल्ड। र यो हवाई दुर्घटना भइसकेपछि जाँचबुझ आयोग बनेको थियो, त्यसको संयोजक नेपाल थियो। जाँचबुझ आयोगको संयोजक चाहिँ को थियो त? नेपाल थियो। नेपालको पनि ऋषिकेश शाह, ऋषिकेश शाह भनेको पहिलो स्थायी प्रतिनिधि, संयुक्त राष्ट्रसङ्घको लागि पहिलो स्थायी प्रतिनिधि हुन् ऋषिकेश शाह। 1959मा सर्वप्रथम यिनी चाहिँ स्थायी प्रतिनिधि भएका थिए। अहिलेका भन्यो भने लोकबहादुर थापा मैले अगाडि भने 15औं हुन्। भनेपछि ऋषिकेश शाह भनेको यो हवाई दुर्घटना जाँचबुझ आयोगको चाहिँ संयोजक थिए है। यसरी क्वेसन सोध्छ हेर्नुहोस् है। ड्याग ह्यामरसोल्ड कुन देशका थिए भन्यो भने स्विडेनका। ड्याग ह्यामरसोल्डले तपाईँको के अरे सन् 1961को नोबेल शान्ति पुरस्कार पाउने महासचिव को थिए भनेर सोध्यो भने ड्याग ह्यामरसोल्ड। सन् 1961मा हवाईजहाज दुर्घटनामा परि मृत्यु भएका महासचिव को थिए भनेर सोध्यो भने ड्याग ह्यामरसोल्ड। नेपाल भ्रमण गर्ने पहिलो महासचिव कोन भन्यो भने ड्याग ह्यामरसोल्ड 1959 होइन। हो यस्तो खालका क्वेसनहरू सोध्न सक्छ है साथी। यो थियो तारा डियर। अर्को एनएसको चाहिँ फर्मुला। अब हेर्नु त उ कुजिए र म्यापमा हेर। ऊ भनेको के त? ऊ भनेको उथान, उथान, उथान्त भन्छ होइन। अब याम भनेको के त? म्यानमारका। यिनी भनेको कहाँका थिए त? म्यानमारका थिए। उनी चाहिँ 1961देखि 1971सम्म महासचिव भए है। अब यिनको विशेषता भनेको यिनले पनि नेपाल भ्रमण गरेका थिए साथीहरू। सन् 1967मा यिनले नेपाल भ्रमण गरेका थिए, प्लस लुम्बिनी पनि गएका थिए। नेपाल भ्रमण गरे दोस्रो भए, लुम्बिनी समेत जाने चाहिँ पहिलो भए र एसियाबाट प्रथम महासचिव हुने है। एसियाबाट प्रथम महासचिव भएका थिए के अरे उत्थान है। उत्थान के थिए त? एसियाबाट प्रथम महासचिव थिए। जस्तो युरोपबाट प्रथम भन्यो भने ट्रिगोली भइहाल्यो, किनकि नर्वे भनेको ट्रिगोली के तपाईँको युरोप नै हो। युरोपबाट प्रथम भन्यो भने ट्रिगोली, एसियाबाट प्रथम भन्यो भने उत्थान्त भन्ने चाहिँ बुझ्नु पर्यो। ल, उत्थान्त भनेको कहाँका रहेछन्? म्यानमारका रहेछन्। उनी को रहेछन्? एसियाबाट प्रथम महासचिव रहेछन्। र यिनले चाहिँ सन् 1967मा नेपाल भ्रमण गरेर त्यही वर्ष त्यतिखेरै चाहिँ लुम्बिनी पनि भ्रमण गरेका थिए। भनेपछि नेपाल भ्रमण गर्ने दोस्रो महासचिव, लुम्बिनी पनि जाने तपाईँको चाहिँ पहिलो महासचिव भनेर बुझ्न सकिन्छ। अर्को चौथो भनेको हेर्नु त, अब कु र एलाई मिला। कु भनेको कुर्द वाइल्ड हाइम भन्छ, कुर्द भनेर सम्झिनु पर्यो, कुर्द वाइल्ड हाइम। ए भनेको अस्ट्रियाका। हेर्नु त, कुर्द वाइल्ड हाइम कहाँ कहाँ हुन् त भन्दाखेरि अस्ट्रियाका हुन्। जी कुर्द वाइल्ड हाइम जो अस्ट्रियाका थिए, उनी चाहिँ 1972देखि 1981सम्म चाहिँ महासचिव भए। अब अन्त यिनले पनि नेपाल भ्रमण गरे, सन् 1981मा नेपाल भ्रमण गरे है, सन् 1981मा नेपाल भ्रमण गरे। र यिनको अर्को विशेषता भनेको महासचिव भइसकेपछि राष्ट्रपति बनेका थिए। एकपल्ट यो क्वेसन सोधेको थियो, तर दिएका मध्ये कुन महासचिव तपाईँ महासचिव कार्यकाल पुरा गरिसकेपछि अस्ट्रियाको राष्ट्रपति पनि बनेका थिए भनेर सोधेको थियो। त्यो भनेको कुर्द वाइल्ड हाइम। यिन चाहिँ महासचिवको पदावधि खाइसकेपछि अस्ट्रियाको चाहिँ राष्ट्रपति पनि बनेका थिए। यसरी चाहिँ कुर्द वाइल्ड हाइम जो चाहिँ ए भनेको अस्ट्रियाका हुन् र यिनका दुईटा विशेषता, जस्तो यिनले नेपाल भ्रमण पनि गरे 1981मा र महासचिव भइसकेपछि राष्ट्रपति पनि बनेका थिए भन्ने कुरा तपाईँले सम्झिनु होला साथीहरू। अब जे हेर्नु त, कुजे भन्छ, ऊ कुजे भने नि, जे भनेको त, जे भनेको जेभियर पेरिस the queer भन्छ, जेभियर पेरिस the queer भन्छ। पी भनेको पेरु, हेर्नुहोस् यो पेरु भनेको ल्याटिन अमेरिकी देश हो, दक्षिण अमेरिकाबाट प्रथम महासचिव हुने यिनी भनेका। 1982देखि 1991सम्म यिनी महासचिव भए, दुई कार्यकालै भए। होइन त, दक्षिण अमेरिकाबाट प्रथम, दक्षिण अमेरिकाबाट प्रथम। र यिनीले पनि नेपाल भ्रमण गरेका थिए सन् 1989मा। हेर्नुहोस् त, नेपाल भ्रमण गर्नेमा पनि यिनको नाम सूचीकृत छ है। ल, ऊ कुजे भने अब तारा डियर, ट्रिगोली, ड्यागामर सोल, अनि ऊ कुजे भनेपछि उत्थान, कुर्द वाइल्ड हाइम र जेभियर पेरिस the queer होइन। अब हामी जाउँ बुको र अनि त्यसो इजी। अब बु भनेको के त? बुत्रोस बुत्रोस घाली है। बु भनेको के त? बुत्रोस बुत्रोस घाली। अब यिनी कहाँका त? यी भनेको इजिप्टका। बुत्रोस बुत्रोस घाली कहाँका हुन् त भन्दाखेरि इजिप्टका हुन्। डाक्टर बुत्रोस बुत्रोस घाली जो कहाँका हुन् त? इजिप्टका हुन्। उनी चाहिँ 1992देखि 1996सम्म महासचिव भएका थिए बुत्रोस बुत्रोस घाली।
र यिनी भनेको भन्दा इजिप्ट भनेको अफ्रिका महादेशबाट प्रथम महासचिव भनिन्छ है यिनलाई। अफ्रिका महादेशबाट प्रथम महासचिव को हुन् भनेर सोध्यो भने बुत्रोस बुत्रोस घाली है, अफ्रिका महादेशबाट प्रथम। अब यिनी भनेको एक कार्यकाल मात्र खाने हेर्नु त, एक कार्यकाल भने अरू सबैले चाहिँ दुई कार्यकाल खाए। अब यद्यपि चाहिँ ट्रिगोलले चाहिँ बिचैमा राजीनामा दिए, तर यिनी भनेका एक कार्यकाल मात्रै महासचिव हुने व्यक्ति हुन् है। बुत्रोस बुत्रोस घाली अफ्रिकाबाट प्रथम महासचिव हुन् जो इजिप्टका थिए र यिनी चाहिँ एक कार्यकाल मात्र महासचिव हुने व्यक्ति। तपाईँले कहिलेकाहीँ सोध्न सक्छ, तर दिएका मध्ये कुन महासचिवले एक कार्यकाल मात्रै महासचिव हुने अवसर पाएका थिए भनेर सोध्यो भने बुत्रोस बुत्रोस घाली। अफ्रिकाबाट प्रथम महासचिव कोन भनेर सोध्यो भने बुत्रोस बुत्रोस घाली। अब हेर्नुहोस्, agenda for development, agenda for peace जस्ता प्रस्तावहरू, चर्चित प्रस्तावहरू महासभामा पेश गर्ने महासचिव यिनी हो। तपाईँलाई कहिलेकाहीँ सोधिन सक्छ agenda for peace, agenda for development तदिएका मध्ये कुन महासचिवसँग सम्बन्धित छ भनेर सोध्यो भने बुत्रोस बुत्रोस घालीसँग सम्बन्धित छ भन्ने कुरा पनि ध्यान दिनु होला है। अब हेर्नु त, बुको को भनेपछि कोफी अन्नान, कोफी खानुहुन्छ नि तपाईँ, कोफी अन्नान भन्छ, कोफी अन्नान। जी भनेको घाना है, यिनी भनेको कहाँका हुन् त? घाना। अगाडि मैले घानाको कुरा गरेको थिएँ नि होइन। कोफी अन्नान भनेको घानाका थिए साथीहरू, जो 1997देखि 2006सम्म चाहिँ महासचिव भए, दुई कार्यकालै खाए यिनले पनि। अब यिनको विशेषता भन्यो भने त यिनी पनि नेपाल भ्रमण गर्नेमा पर्छन्। हेर्नुहोस् है, नेपाल भ्रमण यिनले सन् 2001मा यिनले नेपाल भ्रमण गरेका थिए। अर्को सन् 2001मा नोबेल शान्ति पुरस्कार पनि यिनले पाएका थिए। हेर्नु त, जम्मा दुईजना महासचिवले चाहिँ नोबेल शान्ति पुरस्कार पाएका छन्। एउटा चाहिँ अगाडि मैले भने जस्तै ड्याग ह्यामरस्कोल्ड र दोस्रो भनेको कोफी अन्नान। कोफी अन्नानले पनि सन् 2001मा नोबेल शान्ति पुरस्कार पाएका थिए र त्यही वर्ष सन् 2001मा उनले चाहिँ नेपाल भ्रमण गरेका थिए। र जसै चाहिँ agenda for peace, agenda for development भनेर हामी बुत्रोस बुत्रोस घालीलाई बुझ्छौँ, क्विट रिभोल्युसन भनेर चाहिँ कसलाई बुझ्छौँ त हामी? क्विट रिभोल्युसन भनेर हामी तपाईँको चाहिँ कोफी अन्नानलाई बुझ्छौँ। क्विट रिभोल्युसन नामक प्रस्ताव चाहिँ यिनले महासभामा पेश गरेका थिए। ल, यसरी तपाईँले कोफी अन्नानको बारेमा पढ्न सक्नुहुन्छ। कोफी अन्नान घानाका रहेछन्। यिनका तिनवटा विशेषता, एउटा सन् 2001मा नेपाल भ्रमण गरे, अर्को सन् 2001को नोबेल शान्ति पुरस्कार पाए र क्विट रेभोल्युसन नामक प्रस्ताव यिनले चाहिँ महासभामा पेश गरे भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब लास्ट छ 12 ए है। बा भनेको के त? बान की मुन। तपाईँलाई थाहा छँदैछ बान की मुन। बान की मुन भनेको के त? दक्षिण कोरिया, साउथ कोरियाका थिए। बान की मुन कहाँका थिए त? साउथ कोरियाका थिए। 2007देखि 2016सम्म यिनी चाहिँ महासचिव भए। अब अन्त यिनले चाहिँ सन् 2008मा नेपाल भ्रमण गरेका थिए र यिनी लुम्बिनी पनि गएका थिए। होइन त, लुम्बिनी जाने पहिलो भनेको उथान, दोस्रो भनेको बान की मुन है। सन् 2008 जति बेला नेपालमा शान्ति प्रक्रिया चलिराखेको थियो त्यही बेला चाहिँ तपाईँको उनले चाहिँ नेपाल भ्रमण गरेका थिए र उनी लुम्बिनी पनि गएका थिए बान की मुन। र लास्ट भनेको हालका महासचिव एन्टोनियो गुटेरेस है। हालका महासचिवको नाम के हो त? एन्टोनियो गुटेरेस। मैले अगाडि पनि भनेको थिएँ, पोर्चुगलका, पी भनेको पोर्चुगल, यो पनि युरोप भयो। र उनी चाहिँ 2017देखि हालसम्म, 2017 जनवरी 1देखि हालसम्म चाहिँ यिनी महासचिव छन्। अब 2026 डिसेम्बर 31मा यिनको म्याद सकिन्छ। महासचिव त तपाईँको चाहिँ महासचिव नियुक्ति हुनलाई सबभन्दा पहिला चाहिँ सुरक्षा परिषदले सिफारिस गर्छ। सुरक्षा परिषदले सिफारिस गर्यो भने तपाईँको चाहिँ महासभाले चाहिँ के गर्छ त भन्दाखेरि नियुक्ति दिन्छ है। भनेपछि महासभाले चाहिँ नियुक्ति दियो भने महासचिव हुने हो। ल अब हेर्नु त, अब एन्टोनियो गुटेरेसले पनि नेपाल भ्रमण गरेका थिए र लुम्बिनी पनि आएका थिए। अब यो चाहिँ पछिल्लो पटक भयो होइन, 2023 अक्टोबर 29देखि नोभेम्बर 1सम्म यिनले चाहिँ नेपाल भ्रमण गरे 4 दिन। त्यो भने 2080 कार्तिक 12देखि 15, 2080 कार्तिक 12देखि 15सम्म एन्टोनियो गुटेरेसले चाहिँ नेपाल भ्रमण गरेका थिए र उनी लुम्बिनी पनि गएका थिए। यसै चाहिँ अब हालसम्मका महासचिवको बारेमा तपाईँले पढ्न सक्नुहुन्छ है साथी। हालसम्मका महासचिवको बारेमा क्वेसन सोध्यो भने यसरी चाहिँ पढ्नु होला, हालसम्मका महासचिव है त। ल यसरी हामीले चाहिँ युएनओका अङ्गहरूको बारेमा पढ्यौँ साथीहरू। अब तपाईँले चाहिँ यसलाई चाहिँ मैले यहाँ जे जे हाइलाइट गरेर पढाएँ होइन, आज पढाइ भएको त यही त हो नि है। एउटा चाहिँ महासचिवको बारेमा भयो, भनेको सचिवालयको अङ्ग, सचिवालयको कुरा भयो। भर्खरै तपाईँको चाहिँ अब यो देखिसक्नुभयो, 9जना महासचिव हामीले हेरिसक्यौँ।
अनि त्यसपछि आज हामीले पढेको भनेको अर्को के हो त भन्दाखेरि अङ्गहरू। आर्थिक सामाजिक परिषदबाट हामीले पढेका थियौँ खासमा, हैन? आर्थिक सामाजिक परिषदबाट हामीले पढेका थियौँ। र अहिले भर्खर मैले पढाएको भनेको सचिवालय, प्रशासकीय अङ्ग, त्यसमा चाहिँ 9 जना महासचिव थिए, ती 9 जना महासचिवको बारेमा मैले डिटेल कुरा गरेको है त। यो मैले चाहिँ रातो लागो चाहिँ आज पढाएको है, यो चाहिँ हिजोको, यो चाहिँ रातो लागो होइन है, यो चाहिँ पढाए होइन। यो आज पढेको भनेको हामीले आर्थिक तथा सामाजिक परिषद, जिम्मा जवानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय होइन। र अब सचिवालयको सन्दर्भमा 9 जना महासचिवको कुरा मैले यसरी चाहिँ पढाएको थिएँ है। 9 जना महासचिव, तारा डियर उकुजे को बुको बाये भन्ने चाहिँ formula NS plus map plus EG plus KP भनेर मैले पढाएको थिएँ है त। ल अब हामी चाहिँ यो युएनओ को बारेमा बेसी कुरा मैले गरेँ, युएनओ के हो, युएनओ का अङ्ग कति छन् भनेर हिजो र आज हामीले कुरा गऱ्यौँ। अब म युएनओ का विशिष्टीकृत संस्थाको बारेमा तपाईँलाई चर्चा गर्नेछु है। अब युएनओ का विशिष्टीकृत संस्थाको बारेमा तपाईँलाई चाहिँ म छोटकरीमा जानकारी गराउँछु। ल अब युएनओ का विशिष्टीकृत संस्थाको बारेमा हेरौँ साथी। अन्तर्राष्ट्रिय संघ संस्थामा युएनओ का विशिष्टीकृत संस्थाहरूको बारेमा पनि तपाईँलाई क्वेसनहरू आउँछ, त्यसैको बारेमा म तपाईँलाई चाहिँ जानकारी गराउँछु है त। जस्तो कि अब तपाईँको पहिलो अङ्ग छ आइटियु भन्छ है। आइटियु युएनओको विशिष्ट संस्था भनेको बुझ्नु भएको छ नि। मैले अगाडि के भनेको थिएँ, आर्थिक तथा सामाजिक परिषद पढाउँदाखेरि युएनओका विशिष्टीकृत संस्थाहरूको परिचालन, समन्वय, नियमन र प्रतिवेदन गर्ने अङ्ग भनेको आर्थिक तथा सामाजिक परिषद हो भनेर भनेको थिएँ होइन। हो त्यो विशिष्ट संस्था जो युएनओको बडापत्रको धारा 57 अनुसार गठन हुन्छन्, हो त्यो बारेमा म यहाँ तपाईँलाई चर्चा गर्न गइराखेको छु है। त्यो मध्येको स्थापना मितिको आधारमा मैले चाहिँ 17वटा संस्थाहरू तपाईँलाई पढाउने छु है, स्थापना मितिको आधारमा। र स्थापना मितिको आधारमा सबभन्दा पहिला स्थापना भएको संस्था छ आइटियु भन्छ है। आइटियु भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन भनेर बुझ्नु पर्यो। आइटियु अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ भनेर भन्छ है। आइटियु भने के रहेछ त, International Telecommunication Union, International Telecommunication Union भनेर भन्छ आइटियु भनेको। र यसको स्थापना भन्यो भने 1865 मे 17, सन् 1867 के अरे 65 मे 17मा चाहिँ यो स्थापना भएको थियो। यो मे 17 भनेको अन्तर्राष्ट्रिय दूरसञ्चार दिवस पनि हो है। अन्तर्राष्ट्रिय दूरसञ्चार दिवस, विश्व दूरसञ्चार दिवस कहिले मनाइन्छ भन्यो भने मे 17 हुन्छ। पछि स्थापना कहिले भएको रहेछ, सन् 1865 मे 17मा भएको रहेछ। अब अन्त नेपाल सदस्य कहिले भयो भनेर सोध्यो भने अन्त 18लाई 19 बनाउने, 65लाई उल्ट्यायो भने 56 हुन्छ, त्यसमा एक जोड्ने, 1957मा नेपाल सदस्य भयो। सन् 1957मा के भएको हो त, नेपाल सदस्य भएको है। सन् 1865 मे 17मा यो स्थापना भयो र नेपाल चाहिँ 1957मा आइटियुको सदस्य भएको थियो, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको सदस्य भएको थियो। अब यसको प्रधान कार्यालय भन्यो भने अन्त जेनेभा स्विजरल्यान्डमा चाहिँ यसको प्रधान कार्यालय छ, जेनेभा है, जेनेभा स्विजरल्यान्डमा चाहिँ यसको प्रधान कार्यालय छ। र यसको विशेषताको कुरा गर्दा मे 17 के हो त, मैले अगाडि पनि भनिसकेँ, अन्तर्राष्ट्रिय दूरसञ्चार दिवस हो। र स्थापना मितिको आधारमा सबभन्दा पुरानो तपाईँको चाहिँ संस्था, विशिष्टीकृत संस्था मानिन्छ। ल हेर्नु त आइटियु केसँग सम्बन्धित छ भन्ला, टेलिकम्युनिकेसन, दूरसञ्चार। यो फुल फर्म जान्नुभयो भने केसँग सम्बन्धित छ भन्ने कुरा क्लियर भइहाल्छ। भनेपछि आइटियु इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन जसको स्थापना भएको थियो 1865 मे 17मा, नेपाल चाहिँ 1957, यही 18लाई 19 बनाउने, 65लाई उल्ट्याउने 56 हुन्छ, प्लस 1 गर्ने, 1957मा नेपाल सदस्य भयो। र बी तपाईँको जेनेभा स्विजरल्यान्डमा यसको प्रधान कार्यालय छ। र यो मे 17 भनेको अन्तर्राष्ट्रिय दूरसञ्चार दिवस पनि हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अर्को छ साथीहरू युपियु भन्छ। युपियु भनेको युनिभर्सल पोस्टल युनियन, विश्व हुलाक सङ्घ भनेर भन्छ, अन्तर्राष्ट्रिय हुलाक सङ्घ होइन, विश्व हुलाक सङ्घ भन्छ। युपियु भनेको इन्टरनेसनल तपाईँको पोस्टल युनियन भन्छ, इन्टरनेसनल पोस्टल युनियन भनेको विश्व हुलाक सङ्घ भन्छ, जसको स्थापना भनेको 1874 अक्टोबर 9मा भएको थियो। अब यो अक्टोबर 9 भनेको विश्व हुलाक दिवस भनेर भन्छ है साथी। अक्टोबर 9 भनेको के हो त, विश्व हुलाक दिवस पनि हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। युनिभर्सल पोस्टल युनियन भनेको हुलाकसँग सम्बन्धित रहेछ युपियु भनेको। त्यस्तै गरेर यो भनेको 1874 अक्टोबर 9 मा स्थापना भयो। अब नेपाल सदस्य भनेको हेर्नु त अगाडि 56 थियो नि, अब यही 56 यहाँ काम लाग्यो। 1956मा नेपाल सदस्य भएको है, सन् 1956मा नेपाल सदस्य भयो। र यसको प्रधान कार्यालय भनेको बर्न स्विजरल्यान्ड, स्विजरल्यान्डको बर्न सहरमा चाहिँ यसको प्रधान कार्यालय छ है। युपियुको प्रधान कार्यालय कहाँ छ भनेर यदि क्वेसन आयो भने बर्न स्विजरल्यान्ड भनेर सम्झिनु होला, बर्न स्विजरल्यान्ड। र यो अक्टोबर 9 भने मैले अगाडि पनि भने विश्व हुलाक दिवस, जस्तै मे 17 भनेको अन्तर्राष्ट्रिय दूरसञ्चार दिवस भने जस्तै यो अक्टोबर 9 भने के त विश्व हुलाक दिवस हो साथी। विश्व हुलाक दिवस कहिले मनाइन्छ भनेर यदि क्वेसन आयो भने अक्टोबर 9 भन्ने एन्सर चाहिँ करेक्ट हुने भयो। ल, यो थियो युपियु, युनिभर्सल पोस्टल युनियन, 1874 अक्टोबर 9 मा स्थापना, 1956मा नेपाल सदस्य, बर्न स्विजरल्यान्डमा यसको प्रधान कार्यालय र अक्टोबर 9 भनेको विश्व हुलाक दिवस भन्छ। क्रमशः हामी पुरानदेखि नयाँ पढिरहेको छौँ। अब अन्त अर्को छ आइएलओ, तपाईँहरूलाई आइएलओ पनि थाहा छ होला हैन, इन्टरनेसनल लेबर अर्गनाइजेसन, अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेर भन्छ आइएलओ। हेलो भने जस्तै आइएलओ, इन्टरनेसनल लेबर अर्गनाइजेसन। अब यसको स्थापना भने 1919 अप्रिल 11 मा चाहिँ यसको स्थापना भएको हो। 1919 अप्रिल 11, इन्टरनेसनल लेबर अर्गनाइजेसन, जसलाई हामी अन्तर्राष्ट्रिय श्रम सङ्गठन भन्छौँ, 1919 अप्रिल 11 मा चाहिँ यसको स्थापना भयो। नेपाल चाहिँ होइन त 56मा 10 जोडिदियो भने 66 हुन्छ नि, सन् 1966मा नेपाल सदस्य भएको भन्ने कुरा छ। नेपाल चाहिँ 1966मा आइएलओ को सदस्य भएको थियो भन्ने कुरा छ। र यसको प्रधान कार्यालय पनि जेनेभा स्विजरल्यान्डमा नै छ साथीहरू है, जेनेभा स्विजरल्यान्डमा यसको प्रधान कार्यालय छ। अब यसका विशेषताको कुरा गर्दाखेरि हेर्नु त, एउटा चाहिँ मे 1 भनेको विश्व श्रम दिवस, विश्व श्रम दिवस, अन्तर्राष्ट्रिय श्रम दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने मे 1। दोस्रो भनेको विशिष्टीकृत संस्थाको मान्यता पाउने पहिलो संस्था कुन हो त भनेर सोध्यो भने सन् 1946मा चाहिँ युएनओले सर्वप्रथम यसलाई नै विशिष्टीकृत संस्थाको मान्यता दिए। विशिष्टीकृत संस्थाको मान्यता पाउने पहिलो संस्था कुन हो भनेर सोध्यो भने आइएलओ। हेर्नु त, स्थापना मितिको आधारमा सबभन्दा पुरानो विशिष्टीकृत संस्था भन्यो भने आइटियु, विशिष्टीकृत संस्थाको मान्यता पाउने पहिलो संस्था भन्यो भने आइएलओ, जसले चाहिँ 1946मा विशिष्टीकृत संस्थाको मान्यता पायो। र यो भनेको त्रिपक्षीय संयन्त्रमा आधारित संस्था। त्रिपक्षीय संयन्त्र भनेको जस्तै योसँग सरकार जोडिन्छ, तपाईँको चाहिँ रोजगारदाता जन्मिन्छ, जोडिन्छ र कामदार जोडिन्छ, तिनवटा पक्ष जोडिने भएको हुनाले यसलाई के भनिन्छ? त्रिपक्षीय संयन्त्रमा आधारित संस्था भनेर भनिन्छ। त्रिपक्षीय संयन्त्रमा आधारित संस्था। ल, आइएलओ भन्ने बित्तिकै इन्टरनेसनल लेबर अर्गनाइजेसन भन्ने बित्तिकै के बुझ्नुपर्ने हो त साथीहरू? 1919 अप्रिल 11मा स्थापना भएको, 1966मा नेपाल सदस्य भएको, जेनेभा स्विजरल्यान्डमा प्रधान कार्यालय भएको र यसका मुख्य तीनवटा विशेषता। एउटा मे 1 भनेको विश्व श्रमिक दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवस। अर्को दोस्रो भनेको विशिष्टीकृत संस्थाको मान्यता पाउने पहिलो संस्था आइएलओ र त्रिपक्षीय संयन्त्रमा आधारित संस्था कुन हो भनेर सोध्यो भने त्यो पनि आइएलओ हुन्छ भनेर हामीले सम्झिनु पर्यो। ल, यो थियो आइएलओ को बारे। अब 1944मा तीनवटा संस्थाहरू छ साथीहरू, जस्तो कि पहिलो चाहिँ वर्ल्ड ब्याङ्क, आइबिआरडी भन्छ। वर्ल्ड ब्याङ्क पनि तिनवटा कुरा छ, वर्ल्ड ब्याङ्कभित्र तीनवटा संस्थाहरू पर्छ, त्यो मध्येको एउटा हो आइबिआरडी। आइबिआरडी भनेको International Bank for Reconstruction and Development है, International Bank for Reconstruction and Development भनेर भन्छ IBRD, International Bank for Reconstruction and Development भन्छ, भनेको पुनर्निर्माण र विकासका लागि अन्तर्राष्ट्रिय बैङ्क भन्छ। अब यसको स्थापना भन्यो भने त 1944 जुलाई 7, 7-7 भनेर सम्झ, 1944 जुलाई 7मा यसको स्थापना भयो र यसको कार्यालय सञ्चालन चाहिँ 27 डिसेम्बर 1945मा भयो है। 27 डिसेम्बर 1945 डिसेम्बर 27मा के भयो त भन्दाखेरि यसको कार्यालय सञ्चालनमा आयो है। यो भनेको तपाईँको चाहिँ के भन्छ भन्दाखेरि यो ब्रिटन वुड कन्फरेन्स भन्छ, ब्रिटन वुड्स कन्फरेन्सबाट यो स्थापना भएको। त्यो भनेको 1944 जुलाई 7मा यो स्थापना गर्ने निर्णय भयो र यसको कार्यालय सञ्चालन भनेको 1945 डिसेम्बर 27मा भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। International Bank for Reconstruction and डेभलपमेन्टको कुरा यति। अब अन्त नेपाल सदस्य भन्यो भने 1961मा नेपाल सदस्य भएको हो है। नेपाल चाहिँ कहिले सदस्य भयो त भनेर यदि क्वेसन आयो भने 1961मा भयो र यसको प्रधान कार्यालय कहाँ छ त? वासिङटन डिसी छ, अमेरिकाको वासिङटन डिसीमा चाहिँ यसको प्रधान कार्यालय छ। र यो बैङ्क भनेको हेर्नु त, आइबिआरडी भनेको ब्याङ्क फर तपाईँको चाहिँ के अरे मिडल इन्कम कन्ट्री भन्छ, मध्यम आय भएका देशहरूलाई चाहिँ ग्रान्ट अनुदान दिने, सफ्ट लोन दिने र टेक्निकल एसिस्टेन्ट पुर्याउने चाहिँ बैङ्कको नाम हो आइबिआरडी भनेपछि आइबिआरडी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? आइबिआरडी भन्ने बित्तिकै यो चाहिँ यस्तो बैङ्क हो जसले चाहिँ मध्यम आय भएका देशहरूलाई चाहिँ लगानी गर्छ, मध्यम आय भएका देशहरूलाई ऋण दिन्छ, अनुदान दिन्छ र टेक्निकल सहायता पुर्याउँछ। भनेपछि bank for middle income country भनेको त्यो है, bank for middle income country भनेर भनिन्छ यसलाई। ल, आइबिआरडीको कुरा तपाईँले यसरी चाहिँ बुझ्नु पर्यो। भने अर्को छ आइएमएफ। आइएमएफ पनि सुन्नै भएको छ होला, इन्टरनेसनल मनिटरी फन्ड, अन्तर्राष्ट्रिय मुद्रा कोष भनेर भन्छ, इन्टरनेसनल मनिटरी फन्ड। अब यो त यो आइबिआरडी र आइएमएफ चाहिँ सँगै स्थापना भयो, त्यो भएर सेम डेट हुन्छ। हेर्नु त, स्थापना भन्यो भने 7 जुलाई 1944 हुन्छ, कार्यालय सञ्चालन भन्यो भने 1945 डिसेम्बर 27 नै हुन्छ है, एउटै हुन्छ। यो नेपाल सदस्य पनि एउटै मितिमा भएको, यो केही पनि फरक छैन। अनि यसको प्रधान कार्यालय पनि वासिङटन डिसी अमेरिकामा हो। र अब अर्को यसको फरक भने के हो त? यो त सेम भयो इन्टरनेसनल मोनिटरी फन्ड। अब त आइएमएफ र आइबिआरडी अथवा वर्ल्ड ब्याङ्कलाई के भन्छ? जुम्लिया सङ्गठन भन्छ, ट्विन अर्गनाइजेसन पनि भनिन्छ। हेर्नुहोस् त, एउटै मितिमा जेनेरेसन भएका, एउटै ठाउँमा चाहिँ प्रधान कार्यालय भएका, त्यो भएको हुनाले यसलाई के भन्छ? ट्विन अर्गनाइजेसन, जुम्लिया सङ्गठन भनिन्छ। विश्व बैङ्क, आइबिआरडी र आइएमएफलाई के भनिन्छ त? जुम्लिया सङ्गठन भनिन्छ, ट्विन अर्गनाइजेसन भनेर भनिन्छ। जसरी आइबिआरडी भनेको bank for middle income country हो, आइएमएफ भनेको ब्याङ्क फर इकोनोमिक स्टेबिलिटी, आर्थिक स्थायित्वको लागि बनेको बैङ्क हो यो भनेको। आइएमएफ के हो त? आर्थिक स्थायित्वको लागि बनेको बैङ्क हो। अर्को तपाईँले बुझ्नुपर्ने कुरा हेर्नुहोस्, वर्ल्ड ब्याङ्कको सदस्य पाउनु पूर्व आइएमएफको सदस्य हुनु अनिवार्य छ। हेर्नुहोस्, तपाईँ चाहिँ वर्ल्ड ब्याङ्कको सदस्य हुनलाई पहिला चाहिँ आइएमएफको सदस्य हुनुपर्छ, अनि मात्रै तपाईँले चाहिँ वर्ल्ड ब्याङ्कको सदस्यता पाउनुहुन्छ। भनेपछि वर्ल्ड ब्याङ्कको सदस्य हुन कुन संस्थाको सदस्य हुनु अनिवार्य छ भनेर सोध्यो भने आइएमएफ। र यो आइएमएफले एउटा मुद्रा निकाल्छ साथीहरू, जसलाई हामी पेपर गोल्ड अथवा एसडिआर भन्छ, स्पेसल ड्रइङ राइट्स भनेर भन्छौँ। 1969देखि यसले चाहिँ एसडिआर भन्ने मुद्रा चाहिँ निकाल्न थालेको है। आइएमएफले निकाल्ने मुद्रालाई के भनिन्छ भनेर भने एसडिआर, स्पेसल ड्रइङ राइट्स। कहिलेदेखि निकाल्न थालेको हो त? 1969देखि। र त्योभन्दा पहिला यसलाई पेपर गोल्ड भनेर भनिन्थ्यो है। भनेपछि आइएमएफ भनेको के रहेछ त? ब्याङ्क फर इकोनोमिक स्टेबिलिटी रहेछ। वर्ल्ड ब्याङ्कको सदस्य हुनका लागि आइएमएफको सदस्यता अनिवार्य रहेछ। आइएमएफ र वर्ल्ड ब्याङ्कलाई के भनिँदो रहेछ? जुम्लिया सङ्गठन भनिँदो रहेछ। आइएमएफले एउटा मुद्रा निकाल्दो रहेछ जसलाई के भन्दो रहेछ? एसडिआर, स्पेसल ड्रइङ राइट्स भनेर भन्दो रहेछ। स्पेसल ड्रइङ राइट्स जो चाहिँ 1969देखि निकाल्न थालेको। मैले यहाँ तल पनि तपाईँलाई लेखिदिएको छु है यो साथी, यो मैले अहिले भनेका कुरा यहीँ छ है। जस्तो आइबिआरले मिडल इन्कम कन्ट्री भएको देशलाई चाहिँ हेर्छ, मैले अगाडि भनेको थिएँ होइन है। वर्ल्ड तपाईँको चाहिँ अब अर्को चाहिँ आइएमएफ कुरा मैले एसडिआर हो नि त, एसडिआर भनेको यसले निकाल्ने मुद्रा स्पेसल ड्रइङ राइट्स भन्छ। 1969देखि तपाईँको यसले चाहिँ निष्कासन गर्न थालेको यो मुद्रा भन्ने कुरा चाहिँ मैले गरेको थिएँ। र यसले इकोनोमिक स्टेबिलिटीको लागि काम गर्छ, ब्याङ्क फर इकोनोमिक स्टेबिलिटी भनेर भनिन्छ त्यो भएर होइन। यो मैले अगाडि भनिसकेको छु है। यही कुरा मैले यहाँ छोटकरीमा राखेको, तल राखेकै छु। ल अब अर्को हेर्नुहोस् त साथीहरू, अब अर्को छ आइकाओ। आइकाओ भने के हो त? इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन भनेर भन्छ है। इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन भनेको हवाई उड्डयनसँग सम्बन्धित संस्था भयो आइकाओ भने, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन। अब यसको स्थापना भन्यो भने हेर्नुहोस्, 1944 डिसेम्बर 7, 1944 डिसेम्बर 7 एउटा सिकागो सम्मेलन भएको थियो, त्यहीँबाट निर्णय भएको थियो कि आइकाओ स्थापना गर्ने, र त्यही निर्णय अनुसार 1947 अप्रिल 4 यो स्थापना भयो, भनेको यसको कार्यालय सञ्चालन भयो। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु। भनेपछि त्यो भएर यो डिसेम्बर 7लाई चाहिँ आइकाओ डे, विश्व नागरिक उड्डयन दिवस भनेर पनि मनाइन्छ, अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस भनेर पनि मनाइन्छ। भनेपछि 1944 डिसेम्बर 7 के भएको रहेछ? आइकाओ स्थापना गर्ने निर्णय भएको रहेछ, जसलाई सिकागो सम्मेलन भन्छ। र त्यही निर्णय अनुसार 1947 अप्रिल 4 यो औपचारिक रूपमा चाहिँ सञ्चालनमा आयो, अपरेसनमा आयो। र नेपाल सदस्य भन्यो भने यहाँ 1961 चाहिँ यहाँ 60, एक वर्ष अघि भनेपछि 1960 चाहिँ नेपाल सदस्य भयो। अब यसको प्रधान कार्यालय भनेको भने त सिए भनेको क्यानाडा भयो, क्यानाडाको मन्ट्रियल सहरमा चाहिँ यसको प्रधान कार्यालय छ, क्यानाडा मन्ट्रियल। र यो डिसेम्बर 7 भनेको के रहेछ त? अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस रहेछ भन्ने कुरा चाहिँ हामीले जानिसक्यौँ। ल 1944मा हेर्नु त तिनवटा संस्था रहेछ, आइबिआरडी, आइएमएफ र आइकाओ। अब हेर्नुहोस् 1945मा दुईटा संस्था छ, त्यो मध्येको पहिलो संस्था हो एफएओ। एफएओ भनेको के त?
फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, खाद्य तथा कृषि सङ्गठन भनेर भन्छ, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन। अब यसको स्थापनाको कुरा गर्यो भने 1945 अक्टोबर 16मा चाहिँ यो स्थापना भयो। सन् 1945 अक्टोबर 16मा के भयो त? यो स्थापना भयो है, 1945 अक्टोबर 16मा। र नेपाल चाहिँ 1951मा सदस्य भयो हैन। नेपाल चाहिँ कहिले सदस्य भयो? 1951मा। र यसको प्रधान कार्यालय भन्यो भने रोम, इटाली। जहिले पनि कृषि खाद्य सङ्गठनहरू आयो भने रोममा चाहिँ यसको प्रधान कार्यालय हुन्छ, इटालीमा। अब हेर्नु त यसका विशेषतामा हेर्नु त, मैले यहाँ अक्टोबर 16 छ नि, यो अक्टोबर 16 भनेको विश्व खाद्य दिवस हो। विश्व खाद्य दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने अक्टोबर 16मा मनाइन्छ। र अर्को तपाईँलाई धेरैचोटि सोध्ने क्वेसन यही हो, नेपाल सदस्य भएको पहिलो विशिष्टीकृत संस्था है, नेपालले सदस्यता लिएको पहिलो विशिष्टीकृत संस्था तलदिएका मध्ये कुन हो भनेर सोध्यो भने एफएओ भनेर भन्नु पर्यो। यसरी फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन जसको स्थापना 1945 अक्टोबर 16, यो अक्टोबर 16 भनेको के रहेछ? विश्व खाद्य दिवस रहेछ। नेपाल सदस्य कहिले भएको रहेछ? सन् 1951मा भएको रहेछ। र यसको प्रधान कार्यालय कहाँ रहेछ? रोम, इटाली। र नेपाल सदस्य भएको पहिलो विशिष्टीकृत संस्था भनेर एफएओलाई चाहिँ बुझिन्छ भन्ने कुरा पनि थाहा पाउनु पर्यो। अर्को छ साथीहरू युनेस्को भन्छ। के हो त युनेस्को भनेको है? अब युनेस्को भनेको केही छैन गाह्रो है, युएनओ भन्ने जस्तै त हो। United Nations Educational Scientific and Cultural Organization भन्छ है, United Nations Educational Scientific and Cultural Organization भनेर भनिन्छ युनेस्को भनेको है। अब युनेस्को स्थापना भन्यो भने 1945 नोभेम्बर 16, सन् 1945 नोभेम्बर 16मा स्थापना भयो। र कार्यालय सञ्चालन भनेको एक वर्षपछि 1946 नोभेम्बर 4 कार्यालय सञ्चालन है। स्थापना भन्यो भने 1945 नोभेम्बर 16, कार्यालय सञ्चालन भन्यो भने 1946 नोभेम्बर 4। अब नेपाल सदस्य भन्यो भने त 19को 19, 45लाई उल्ट्यायो भने 54 हुन्छ, 54बाट एक घटाउने 53। नेपाल चाहिँ सन् 1953मा चाहिँ यसको सदस्य भएको थियो। अब यसको प्रधान कार्यालय कहाँ छ भनेर सोध्यो भने फ्रान्स पेरिसमा चाहिँ यसको प्रधान कार्यालय छ। फ्रान्स पेरिसमा के छ त? यसको प्रधान कार्यालय छ। अब नोभेम्बर 4 भनेको के त? युनेस्को डे है। हरेक वर्ष नोभेम्बर 4मा के मनाइन्छ? युनेस्को डे भनेर संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक दिवस भनेर मनाइन्छ। ल, युनेस्को भनेपछि तपाईँले यसरी बुझ्नु पर्यो, United Nations Educational Scientific and Cultural Organization, 1945 November 16मा स्थापना, कार्यालय सञ्चालन 1946 नोभेम्बर 4, 1953मा नेपाल सदस्य भयो र फ्रान्स पेरिसमा यसको प्रधान कार्यालय छ। र यो नोभेम्बर 4 भनेको युनेस्को डे पनि हो भन्ने कुरा चाहिँ बुझौँ। अर्को छ साथीहरू आइएमओ, इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन, अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन भनेर भन्छ। आइएमओ भनेको के त? अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन। अब स्थापना भन्यो भने 1948 मार्च 17 भयो। सन् 1948 मार्च 17 भनेको यो 10 वर्षपछि सञ्चालनमा आएको थियो। हेर्नुहोस् त, 1958 मार्च 17मा मात्र यो सञ्चालनमा आएको। भनेपछि इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन, अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन 1948 मार्च 17मा स्थापना भयो र त्यसको 10 वर्षपछि यो सञ्चालनमा आयो। 10 वर्ष भनेको 1958 मार्च 17मा यो सञ्चालनमा आयो। यो भनेको 1979मा नेपाल सदस्य भयो। हेर्नुहोस्, 1979मा चाहिँ नेपाल सदस्य भयो। र यसको प्रधान कार्यालय भनेको हेर्नु त बेलायत, बेलायत भनेको समुद्रकी रानी भन्छ नि, हो त्यही बेलायत लन्डनमा चाहिँ यसको प्रधान कार्यालय छ। र योसँग सम्बन्धित एउटा दिवस छ जुन 8, विश्व समुद्र दिवस, अन्तर्राष्ट्रिय समुद्र दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने जुन 8मा मनाइन्छ भनेर भन्नु पर्यो है। जुन 8मा के मनाइन्छ त? अन्तर्राष्ट्रिय समुद्र दिवस। यसरी इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसनलाई हामी पढ्न सक्छौँ साथीहरू है, इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन। अब तपाईँको WHO छ साथीहरू। WHO भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन भयो। 1948 अप्रिल 7मा चाहिँ यो स्थापना भयो। यो अप्रिल 7 भनेको के हो त? स्वास्थ्य दिवस पनि हो। 1953मा नेपाल सदस्य भयो। जेनेभा स्विजरल्यान्डमा यसको प्रधान कार्यालय छ। र अप्रिल 7मा के मनाइन्छ तपाईँको चाहिँ? अप्रिल 7 भनेको विश्व स्वास्थ्य दिवस पनि हो भन्ने कुरा चाहिँ बुझौँ। ल साथीहरू, आज हाम्रो चाहिँ निर्धारित समय यति नै भयो। बाँकी हामी चाहिँ WHO पछिका संस्थाहरू भोलि पढ्नेछौँ र भोलि हामी सार्कलाई पनि अध्ययन गर्नेछौँ। आज हामीले चाहिँ युएनओ र युएनका विशिष्टीकृत संस्थाको बारेमा, युएनका अङ्गहरूको बारेमा चर्चा गऱ्यौँ। थप चर्चा हामी भोलि गर्नेछौँ है त। र साथीहरू सबैलाई चाहिँ good night, see you tomorrow है त।